गठबन्धन दलबीच तालमेल र समन्वय हुनुपर्छ कांग्रेसको भनाई। सांसदलाई शिक्षकका पक्षमा सशक्त उत्रिन रासपाको निर्देशन। परराष्ट्र मन्त्रीको प्रश्न, नेपालप्रति दुनियाँको नजर एकदमै सकारात्मक छ, देशभित्रै नकारात्मक किन? सरकारको आलोचना गरेका गगन विश्वलाई पार्टी बैठकमा सोधियो प्रश्न। नेपाली कांग्रेसले गठबन्धन दलबीच अझ समन्वय र सन्तुलन हुनुपर्ने निष्कर्ष निकालेको छ। सरकारबारे पार्टी भित्रैबाट विभिन्न टीका टिप्पणी भइरहेका बेला बिहिबार बसेको पदाधिकारी बैठकले यस्तो निष्कर्ष निकालेको हो। बैठकपछि सञ्चारकर्मीसँग पार्टीका प्रवक्ता डाक्टर रामशरण महतले भने सरकारको पर्फर्मेन्स अझ बेटर हुनुपर्छ, गठबन्धन दलबीच अझ सशक्त रूपमा डेलिभरी सरकारले दिन सक्नुपर्ने उनले भने र तालमेल राम्ररी हुनुपर्छ भन्ने कुरामा साथीहरूले कुराकानी राख्नुभयो। उनले राजनीतिक नियुक्तिमा पनि सन्तुलन मिल्नुपर्ने बताए। गठबन्धन भन्ने बित्तिकै एउटै दलको सबै थोक हुँदैन, चाहे प्रधानमन्त्री भएको दल नै किन नहोस् उनले भने। त्यसमा समन्वयको आवश्यकता छ र सबैको कुरा समेट्नुपर्ने आवश्यकता छ र नियुक्तिका कुरामा पनि सन्तुलनको आवश्यकता छ। राष्ट्रिय स्वतन्त्र पार्टीले शिक्षा विधेयकको मागसहित सडकमा आन्दोलन र शिक्षकहरूको समर्थनबाट पार्टी संसदीय दललाई सशक्त हुन निर्देशन दिएको छ। पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बिहिबार बसेको केन्द्रीय समिति बैठकको शिक्षकका माग अनुसार एकीकृतता जनाएको हो। पार्टी कार्यवाही प्रवक्ता मनिष झाले भने लामो समयदेखि शिक्षा विधेयक ल्याइयोस्, आन्दोलनमा रहेका शिक्षकहरूको माग न्यायोचित तरिकाबाट सम्बोधन गर्नका लागि वैशाख 12 गते सुरु हुने संघीय सदनको अधिवेशनमा सशक्त रूपमा प्रस्तुत हुन संसदीय दललाई निर्देशन दिएको छ। त्यस्तै सत्ता साझेदारी नेपाली कांग्रेसले पनि शिक्षकको आन्दोलनमा विषयमा गम्भीर बन्दै माग सम्बोधनका लागि पहल गर्ने नेताहरूलाई जिम्मा दिएको थियो। बिहिबार बिहान पार्टी सभापति शेरबहादुर देउवाको निवासी बुढानीलकण्ठमा बसेको पदाधिकारी, पूर्व पदाधिकारी र मन्त्रीहरू सहितको बैठकले महामन्त्री गगन कुमार थापा, सहमहामन्त्री जीवन परियार, गृहमन्त्री समेत रहेका केन्द्रीय सदस्य रमेश लेखक र पार्टीका शिक्षा विभाग प्रमुख नयन सिंह महरालाई जिम्मेवारी दिएको छ। नेताहरूले आज बिहिबार र भोलि शुक्रबार शिक्षकहरूसँग छलफल गर्नेछन्। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले राजनीति गर्नेकै कारण देश खत्तम भयो भन्ने विषयको विकास हुँदै गएको बताएका छन्। बिहिबार सात प्रदेशले चित्र एउटै क्यानभासभित्र प्रस्तुत लोकार्पण समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएकी हुन्। राजनीति गर्नेहरूकै कारण मुलुकमा सधैँ असहज परिवर्तनले परिस्थितिले बन्ने गरेको तर्क गरिन्। उनले सही किसिमको राजनीति नभएको भन्दै कारण युवाहरू विदेश पलायन हुने र देशभित्र आन्दोलन भइरहने स्थिति आएको समेत बताइन्। परराष्ट्र मन्त्री राणाले भनिन्, किन हाम्रो देशमा सधैँ संघर्ष हुन्छ, कहिले सडक आन्दोलन त कहिले धरना, किन हामी यसमा समय खर्च गरिरहेका छौँ? यो एउटा गम्भीर प्रश्न बन्दै गएको छ। कहिले काहीँ लाग्छ कि हामी राजनीति गर्ने मान्छेहरू नै यसको दोषी हो कि जहिले पनि एउटा किसिमको असहज परिस्थिति बनाइराख्ने हो, यो पुगेको छैन, त्यो पुगेको छैन, देश खत्तम भयो भन्ने सोचको विकास गरेर लाग्ने हो। यो राजनीतिकमा गर्नेहरूकै दोषको हो कि जस्तो पनि लाग्छ। परराष्ट्र मन्त्री भइसकेपछि विदेश भ्रमणमा क्रममा कसैलाई पनि नेपालप्रति नकारात्मक प्रक्रिया नपाएको सुनाइन्। नेपाललाई हेर्ने विश्व समाजको नजर एकदमै सकारात्मक रहेको उनले बताइन्। उनले भनिन्, अहिले म परराष्ट्र मन्त्री भए पनि धेरै देशहरू गए, धेरै देशको मान्छेहरूसँग मैले आफ्नो कुराहरू आदान प्रदान गर्ने मौका पाए, तर अहिलेसम्म एउटा मान्छे पनि भेटेन जसले हाम्रो देश खत्तम भयो, विकास भएको छैन, तिमीहरूको देशमा आउँदिन भन्ने एउटा पनि मान्छे भेटिन। हामी नेपालीहरूलाई हेर्ने दुनियाँको नजर एकदमै सकारात्मक छ। हामी देशभित्र बस्नेले चाहे किन नकारात्मक बनाइरहेका छौँ। सबैले आफ्नो मुलुकलाई चिनेर समृद्धिको यात्रामा अघि बढ्न जरुरी रहेको उनको भनाइ छ। पछिल्लो समय सरकार र प्रधानमन्त्रीमाथि आलोचना र प्रश्न तेस्राइरहेका नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापा विश्वप्रकाश शर्मा आज भने पार्टी बैठकमा नेताहरूको घेराउमा परे। सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा आज बिहिबार बसेको पदाधिकारी, पूर्व पदाधिकारी र मन्त्रीहरू सहितको बैठकमा प्रवक्ता प्रकाशरण महल लगायतले महामन्त्रीको अभिव्यक्तिप्रति प्रश्न उठाएका थिए। महतले बैठकमा महामन्त्रीलाई सरकारको आलोचना संयन्त्रको बैठकमा नगरी किन बाहिर गरेको भन्दै सोधेका थिए। महतले असन्तुष्ट भएका विषयलाई सम्बन्धित संरचनामै राखेर बोलेर समाधान खोज्नुपर्ने बताए। बिचौलिएका पहुँच प्रधानमन्त्री नेतृत्वको बेडरुमसम्मै पुग्यो गगन थापा। बैठकमा भनेको कुरा भन्दै महतले थपे, हामीले सरकारको आलोचना गर्ने कुरा बाहिर राख्ने भन्दा पनि सम्बन्धित संरचनामा कुरा राख्नु पर्यो, त्यहाँबाट आएको विषय मात्र बाहिर राख्नु पर्यो। नेताहरूको आलोचनापछि महामन्त्रीले आगामी दिनमा सुधार गर्नुपर्ने बारेमा महसुस गरे। हामीले भनेको कुरालाई उहाँहरूले महसुस गर्नु भएको छ, महतले दावी गरे। बैठकबाट बाहिर आएपछि महतले तालमेल र समन्वयको कांग्रेससँगै प्रधानमन्त्रीको दलमा पनि आवश्यक भएको बताए। तालमेल र समन्वय र प्रधानमन्त्रीकै दलमा पनि पर्ने आवश्यक छ। नियुक्तिमा पनि सन्तुलन आवश्यक छ। पार्टीगत एफिलिएसन भन्दा डेलिभरी दिन सक्ने व्यक्तिहरू नियुक्तिबाट आउनुपर्छ भन्ने विषयमा पार्टीमा एकमत छ। सरकारको प्रवृत्ति समर्थन योग्य छैन, विश्वप्रकाश शर्माको भनाई।